केही राम्रो गर्नुहुनेछ र समाजसेवा अझै राम्रो गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ, होइन। त्यो सँगै यो चुनावमा निर्वाचनमा निर्वाचित हुने चारैजनालाई चाहिँ एकदम हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँको परिचयलाई अगाडि बढाइदिनु हुन चाहिँ यहाँलाई अनुरोध गर्दछु। धन्यवाद।
भीष्म गाउँपालिका अमरपुरी 6। म जापानमा धेरै भयो। पहिला यस्तै समाजसेवामा लाखेर लुखेर हिँड्ने पनि गरियो। अनि पछि फेरि यो सबैभन्दा व्यावसायिकको लागि चाहिँ अलिकति आफूले नै ध्यान नदिने हो भने यो समाजमा हिँडेको हिँडै भइने रहेछ जस्तो लागेर फेरि अलि समाजबाट अलिकति ओझेल परेर आफ्नै गन्थनमा रमलिरहेको छु। जसरी जुन उद्देश्यका साथ गुल्मीली सबै टिमलाई जिताउने भनेर अब हामीले आफ्नो साथीहरूलाई भित्रभित्रै सक्रिय त गरेकै हो, तर गर्दा गर्दै बल पुऱ्याउँदा पुऱ्याउँदै पनि एकाध साथीहरू छुट्नुभयो। यसले चाहिँ आज ती अनुहारहरू यहाँ देख्न नपाउँदा अलिकति मनमा चाहिँ कस्तो दुःख लागेको छ। अब भर्सक अब आउने निर्वाचनमा अलि पूर्व तयारीसहित यसरी जाउँ है भनेर एउटा पूर्व योजनासहित अहिले अब हामी सामान्य अब नेत्र भाइकै कारणले गर्दा पनि यति 400-500 सदस्य बनाउन सक्यौँ भने अझ टिमै लिएर जाने हो भने त आउने कार्यकालमा त हामी 1000-1200को सङ्ख्यामा सजिलै सदस्यता बनाउन सक्छौँ। र जो जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, अगाडि जान तयार हुनुहुन्छ, उहाँहरू 6 महिना अगाडिदेखि नै कोअर्डिनेसन गरेर यसरी जानुपर्छ है, आर्थिक रूपमा पनि यसरी सङ्कलन गरौँ, यसरी गरौँ। हामी गुल्मीका साथीहरू जाँदाखेरि भोलि तपाईँहरूलाई पनि भइपरि आउने कुराहरूलाई सहयोग हुने भयो, होइन। अनि अर्को कुरा हामी जिल्लासँग जोडिने कुरामा पनि ए हाम्रो त एनआरएनमा यो मान्छे छ है, भोलि फल्नालाई कसैलाई जिल्लाको नेतालाई स्पोन्सर गर्नु पऱ्यो भने लौ न प्लिज यसो बोलाइदिनु भनिदिनुहोस् न भन्न पाइने ठाउँहरू हुन्छन्, अथवा दूतावासमा गर्ने कुराहरू पनि हुनसक्छन्, त्यसलाई पनि सहयोगहरू पाउने ठाउँहरू हुन्छन्। यो केवल पाउने कुरालाई मात्र नभएर फेरि अब सेवा गर्ने कुराहरू हुन्छ। गुल्मेली साथीहरू जहाँ गएर ठक्क अगाडि बस्दाखेरि औ हामीले पठाएको भाइ त्यहाँ यस्तो छ भनेर हामीलाई पनि एउटा छाती फुलाउने ठाउँ हुन्छ। त्यो भएर अब तपाईँहरूले एउटा गरिदिने र गर्ने कुरा के छ भने जो जो गुल्मेलीहरूले नेतृत्व गरेर जानुभएको छ कसैलाई पनि कित्ता काट नगरेर जितेका साथीहरू त जितिहाल्नुभयो, हारेका साथीहरूलाई पनि सबैलाई समेटेर सबैलाई अवसर दिने तरिकाले एकदम मिजासिला र एकदम अहिले जसरी टिकारामजीले आफूलाई चाहिँ छलाङ मारेर यसरी आउनुभयो नि, हामी आफूले त जिल्लावासीको नाताले भोट हाल्यौँ, तर उहाँले जित्नुहुन्छ भन्ने कुरामा हामी नै अलिकति कन्फ्युजमा थियौँ, तयारी नपुगेको छ कि धन्यवाद।
घर चाहिँ मुस्कोट नगरपालिका वार्ड नम्बर 9 दासीकोट भन्छ। अहिले बसाइ त चितवनमा छ, तर पनि हाम्रो जग्गाहरू सबै गुल्मीमै छ। म 2005मा स्टुडेन्टको रूपमा जापानमा आएको हो। 2011मा दाइयाको सचिव गरेपछि जापानिज कम्पनीमा 4 वर्ष जति काम गरेँ। अलिकति अब भनौँ न, अलिकति आफूलाई बिजनेस गर्दा ठिक हुन्छ कि जस्तो लाग्यो र त्यसपछि 2015-16बाट पहिला त हलाल फुडमा सुरु गरेर अहिले रेस्टुरेन्ट व्यवसाय गर्छु। हलाल फुड पनि सानो सानो छ। म चाहिँ यो सामाजिक क्षेत्रमा गाउँमा पनि अब क्लबहरूमा यताउता सचिव हुने अथवा त्यो गर्ने अनि पत्रिकाहरू पनि निकाल्ने त्यस्तै गर्थेँ र विद्यार्थी उसमा पनि थोरै थोरै अब भनौँ न समाजसेवा, मेरो मुवा पनि अलिकति राजनीतिभन्दा पनि त्यो समाजसेवामा अलिकति भएको कारणले मेरो बुवा पनि टिचर। मैले 20-21 वर्षमै बोर्डिङमा भाइस प्रिन्सिपल, एक वर्ष प्रिन्सिपल भएरै वामी टेक्सारको मालिका बोर्डिङ भन्नेमा आफ्नो कार्यक्षेत्र बनाएको थिएँ। सानै उमेरमा म जस्तै विद्यार्थी भाइ बहिनी म सहायक सुपरिन्टेन्डेन्ट भएर गर्दाखेरि पनि ट्युसन पढाउने क्रममा पनि एकदमै लाइन लाग्थ्यो। त्यसपछि काठमाडौँ डिग्री पढ्दै गर्दा सेकेन्ड इयरको उसमा चाहिँ जापान मेरो रिश्तेदार भएको कारणले गर्दा पढ्ने भनेर आइयो। पछि हाम्रो त अर्निङ लर्निङ 2015मा मैले आफू जन्मेको गाउँ अर्लाङकोट सेवा समाज जापान भनेर मेरो नेतृत्वमा।
कामना भण्डारी। मेरो घर भनौँ हाम्रो गुल्मी रूपाकोट हो, हाम्रो माइती भन्छु। अहिले चाहिँ घर चाहिँ मेरो श्रीमानको घर चाहिँ काठमाडौँ हो। र म चाहिँ गुल्मेली समाज जापानमा महिला सचिवको हिसाबले कार्यरत छु। यो हाम्रो एनआरएन जापानमा चाहिँ म निर्विरोध सहकोषाध्यक्षको रूपमा निर्वाचित भएको। यो यात्रा भर्खरै मात्रै सुरु हुँदैछ। हजुरहरूको मार्गदर्शन, हजुरहरू
त्यही भन्छु मैले।
दर्शन चाहिँ हामीलाई चाहिन्छ। यो यात्रा भर्खर सुरु मात्रै हुँदैछ। अब अगाडिको के हुन्छ कसो हुन्छ, हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो गुल्मीबाटै हुनुहुन्छ, भाइ नेत्र भए होइन। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ गुल्मेली समाजमा काम गर्दै गर्दाखेरि आफ्नै सबैजना आफ्नै हुनुहुन्छ भनेर त्यति धेरै न्यास्रो जस्तो नभएको, तर एनआरएनए जापानमा जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली कस्तो फिल भयो भने अझै धेरै गुल्मीका व्यक्तिहरू हुँदाखेरि चाहिँ आफ्नै
ढकाल। अनि परिचय दिँदाखेरि चाहिँ
चल
एउटा चलिराख एउटा
मेरो घर चाहिँ गुल्मी च्वाङ सत्यवती गाउँपालिका वडा नम्बर 6 अहिलेको चाहिँ।
अर्को पनि
अनि जापान आएको चाहिँ लगभग 11 वर्ष भयो। हामी हाम्रो गुरु हुनुहुन्छ उहाँ चाहिँ सुरुमा म जापान आउँदाखेरि है। अनि त्यसपछि जापान आएर त्यसपछि काम गर्दै गरेर हल्का बिजनेस गर्न सुरु गरेपछि दाइले भने जस्तो गाँसबास कपासलाई अलिक सजिलो भएपछि मान्छेलाई म यो भनेर चिनाउनु पनि पर्ने रहेछ। अनि चाहिँ अलिअलि गरेको देखेपछि मान्छेले ल आइज भन्ने पनि भन्दो रहेछन् होइन। त्यसमा चाहिँ दाइलाई अनि चाहिँ दिदीलाई र नेत्र भाइलाई चाहिँ उहाँ प्रस्ताव गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब यस्तो छ कुरा चाहिँ के छ भन्दाखेरि हामी जस्तो मिलेका छौँ नि माथिको, अब यसरी भन्दाखेरि माथिकै भनौँ होइन, यस्तै मिलेर गुल्मीले लानुपर्छ भन्ने चाहिँ म पहिलेबाट अस्ति पनि मैले त्यहाँ तल पनि भनेको थिएँ कार्यक्रममा होइन। यसरी हामी यस्तै मिलेपछि हामीलाई कसैले केही गर्नै सक्दैन कि, न बाबुले गर्न सक्छ न अरू जिल्लाले गर्न सक्छ होइन। यिनीहरूसँग चाहिँ यसरी जानुपर्छ, यसरी जानुपर्छ, यसरी मिलिहाल्ने यिनीहरू चाहिँ भन्ने कुरा।
म यो कहाँबाट सुरु गरौँ भन्ने भएको छ। म यो घर यो परिवार हुने थिएन भने सायद आज नेत्र नेत्र हुने थिएन। त्यसको लागि म सबैप्रति ऋणी छु, नतमस्तक पनि छु, किनकि म एउटा सानो भर्खर पाइला चाल्दै गरेको एउटा भाइ, साथी, सहपाठी, मलाई मैले एउटा अनुरोध गर्दै थिएँ एनआरएनको चुनाव म थोरै अगाडिपट्टि जान चाहन्छु। थोरै यति बेला एनआरएनको चुनाव सुरु हुन लाग्यो, अब माहौल बन्यो, मेम्बर बन्नुपर्नेछ, मलाई आउने रहर छ भनेर मैले दाईहरूसँग मेरो यो एउटा इच्छा मात्रै राख्दै गर्दा तिमी अगाडि बढ, तिम्रो पछाडि हामी छौँ, तिमी पाइला मात्रै चाल, तिम्रा तल हाम्रा हत्केला हुन्छन् भनेर मलाई जसरी सहारा, साथ, सहयोग र त्यो आत्मविश्वास दिनुभयो, म त्यसै दिन नै पहिलोपटक मैले एनआरएनए जापानको आफू आउन लागेको पद जितेको अनुभव गरेको थिएँ। त्यो अनुभव, त्यो आशा, त्यो विश्वासको पछाडि तपाईँहरू हुनुहुन्थ्यो। त्यसको लागि म तपाईँहरूलाई हृदयदेखि नै सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। यो साथ, यो सहयोगले गर्दा नै आज 12,000 मत धर्दै गर्दा 8,000 मेरो पक्षमा पर्नु सानो कुरा नै थिएन। त्यसको लागि तपाईँहरूले देखाएको सदासनीयता मेरो लागि सर्वप्रथम यो ठुलो भारी, ठुलो विश्वास हो। म यो विश्वासलाई कहिल्यै डगमगाउन दिने छैन। सर्वप्रथम राम्रो कति गर्छु सँगै सहकार्य गरेर जानेछौँ, तर एउटा प्रण म यो घरभित्र गर्न चाहन्छु, म नराम्रो गर्ने छैन। तपाईँहरूका आशा, विश्वास र चाहनाहरूलाई मैले डगमगाउन अथवा थैय भन्ने दिन आउने छैन भन्ने कुरा एउटा प्रण गर्न चाहन्छु। यो गर्दै गर्दा, अभियानमा जोडिँदै गर्दा धेरै हातहरू भेटिए, धेरै साथहरू भेटिए। ती सबै हात र साथहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। दाई भेटिनु भयो, दिदीहरू भेटिनु भयो, फेरि निर्मल दाई जोडिनु भयो। यो जोडिएको साथहरू आज हामी एक गर्दै गर्दा चार पुगिसकेका छौँ। अब फेरि मानार्थका कुराहरू जोडिन्छन्, सल्लाहकारका कुराहरू जोडिन्छन्, यही भित्रका अनुहार।
नगरपालिका वार्ड नम्बर 9, हाल अहिले जापानको कानागावामा कार्यरत र जापानमा म 2015मा जापानमा आएको हुँ। अहिले हामी यही ग्रुपमा सबै हामी एकसाथ अगाडि बढेका छौँ। अब अहिले नवनिर्वाचित गुल्मीका सबै एनआरएनबाट जित्नुभएका सबैलाई शुभकामना दिँदै मेरा दुई चार शब्द यहीँ समाप्त गर्छु।
पण्डेल, गुल्मी दरबार 4 बाख्रे पर्छ, वीरबास 4। अहिले चाहिँ म नागोयाबाट भर्खरै पेन्सन गरेर टोकियोमा आएको एक हप्ता जति भयो। त्यही नयाँ यो ग्रुपमा चाहिँ म नयाँ नयाँ छु अहिले चाहिँ। त्यही भएर नेत्र पाण्डेजीलाई त चिनजान थियो, पहिले पनि भेटेको थिएँ, हजुरहरूलाई चाहिँ फर्स्ट टाइम देखेँ, चिनजान भयो। त्यही हो, गुल्मीको नाम उच्च राख्नु होला, अब त्यही नै भन्न चाहन्छु होइन। त्यही हो, गुल्मीको मान्छेले चाहिँ डाउन भएको छैन होला जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अझै उच्च बनाउनु होला भन्दै आफ्नो भनाइ बिदा हुन्छु।
गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 शिवपुरी मेरो घर। सायद धेरैमा परिचित अनुहार होला जस्तो लाग्छ। अनि नवनिर्वाचित सम्पूर्ण एनआरएनको पदाधिकारीहरूलाई बधाई तथा शुभकामना।
सबैलाई मेरो नाम आनन्द टन्डन, घर चाहिँ गुल्मी रेसुङ्गा नगरपालिका वडा नम्बर 12 उर्लेनी भन्नेमा पर्छ। सर्वप्रथम चाहिँ मैले हजुरहरू विजेता एनआरएनका विजेता सम्पूर्णहरूलाई चाहिँ म हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। यो तपाईँहरूको विजय चाहिँ तपाईँको विजय नभएर तपाईँले गरेको कार्य, समाजप्रतिको आस्था भन्दा पनि समर्पणको एउटा सफलताको एउटा सम्मान हो।
मेरो घर गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6। एनआरएन जापानमा निर्वाचित हुने सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
घर चाहिँ गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 7 चारपाला पर्छ। मेरो जापान बसाइ चाहिँ लगभग 11 वर्ष भयो। म पनि आफ्नो व्यवसाय।